बालेनलाई कन्ट्रोल गर्ने बित्तिकै यहाँ जनता फेरि बालेनको समर्थनमा आउँछ, रविको भन्दा बेसी समर्थन आउँछ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरुद्धमा कबाडी व्यवसायीहरूले आन्दोलन नै गरे र एकदमै चर्को अभिव्यक्ति दिए त्यहाँ बालेन शाहका विरुद्धमा। यो बारे तपाईँको प्रतिक्रिया के छ, के भन्नुहुन्छ?
मैले बारम्बार भन्न मैले तपाईँलाई रोहितजीलाई धेरैपल्ट भनिसकेँ, इन्डियाले चाह्यो भनेदेखि यहाँ एकैचोटि परिवर्तन हुन सक्छ। 36 साल पनि त्यही नै हो, 46 साल पनि त्यही नै हो, 62 साल पनि त्यही नै हो। अहिलेको यो 81 सालमा पनि यो एउटा सुरुवात हुन सक्छ। किन भन्नुहुन्छ भने करिब करिब सबै नै कवाडीवाला चाहिँ इन्डियनै सिटिजन छन्। उनीहरूले विद्रोह गर्न थालिदिँदाखेरि कसलाई एट्याक गर्यो भनेदेखि बालेनलाई एट्याक गर्नु भनेको यो व्यवस्थालाई एट्याक गरेको हो कि बालेनलाई कन्ट्रोल गर। बालेनलाई कन्ट्रोल गर्ने बित्तिकै यहाँ जनता फेरि बालेनको समर्थनमा आउँछ, रविको भन्दा बेसी समर्थन आउँछ। त्यस्तो अवस्था गरेर यो व्यवस्था फाल्नको लागि यो भएको हुनसक्छ मेरो विचारमा। नभए मैले दुई तिनवटा पहिलेको पनि केस सुनेको छु, त्यस्तो खास केही छ जस्तो मलाई लाग्दैन। किनभने यिनीहरूले बेइन्ताहा पैसा कमाएको छ, बेहिसाब पैसा कमाएको छ कबाडबाट। मलाई थाहा छ, मकामा बेच किन्न आयो भनेदेखि जुन बोतललाई 50 पैसा दिन्छ, पहिले त 2 रुपियाँ दिन्थ्यो, 1.5 रुपियाँ दिन्थ्यो, त्यसलाई अहिले 1 रुपियाँ दिँदैन, त्यसलाई लगेर 5 रुपियाँमा बेच्छ। एक 500 गुणा बेसी छ। एक दिन तपाईँले 8 घन्टा कुद्दाखेरि, बिहान 2 घन्टा बेलुका 2 घन्टा कुद्दाखेरि तपाईँ 1000 2000 कमाउन सक्ने। त्यस्तोमा यिनीहरूले किन विरोध गरे? उनीहरूको कमाइमा त कतै पनि चोट त लागेको त छैन। उनीहरूले के गरेको छ भने खालि त्यो डम्पिङ साइटको कुरा होला, सहरभित्र नराखिदेऊ आगो लाग्छ भने। डम्पिङ साइट त कलेक्सन भइसकेपछि त डम्पिङ साइट त जहाँ राखे पनि केही फरक परेन।
बालेन शाहले काठमाडौँ महानगरपालिकाका मेयरले यो जुन कबाडी व्यवसायीहरूका विषयमा जुन प्रकारको निर्णय गर्नुभयो नि, यो चाहिँ ठिक हो कि बेठिक हो?
त्यहाँबाट त मैले एक्ज्याक्ट निर्णय त हेरेको छुइनँ, तर के छ भनेदेखि पैसा यहाँ 500% भन्दा बेसीको नाफा छ कबाडमा। अघि त्यसमा अलिकता ट्याक्स लगाउन खोजेको होला या अलिकता व्यवस्थित गर्न खोजेको होला या आगो लाग्ने डर भएको, किनभने त्यहाँ त कागज पनि हुन्छ नि त, कागज सल्केर स्टिल र कुनै पनि प्लास्टिकमा लाग्यो भनेदेखि त काठमाडौँ नै, अहिले त काठमाडौँ त के अरे रो हाउसिङमा गइसक्यो। रो हाउसिङ भनेको घर टाँसिएका हुन थालिसके। त्यस्तो हुनको लागि पनि बचाएको हुनसक्छ। तर मलाई यसभित्र पोलिटिक्स लाग्छ। मलाई यो व्यवस्था यो आन्दोलित गर्ने, अहिले सबै चिज आन्दोलित छ, कङ्ग्रेस पार्टी आन्दोलित छ, एमाले पार्टीमा विरोध छ, विभिन्न धार्मिक आन्दोलन छ, यहाँको सभ्यताको विषयमा सनातनीहरूले आन्दोलन गरिरहेछ, राज संस्थावालाले आन्दोलन गरिरहेछ, एन्टी करप्सन यहाँ क्रुसेड चलिराखेको छ, आन्दोलन चलिराखेको छ।
कस्तो खालको पोलिटिक्स?
त्यसमध्येमा एउटा यो पनि थपेर यिनीहरूको सङ्ख्या ठुलो छ, इन्डियनहरूको यहाँ 7 लाख छ, त्यसलाई मोबिलाइज गरेर यो व्यवस्था फ्याल्नको लागि पनि इन्डियाले साथ दिएको हुनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ।
भनेपछि यता बालेनको विरोध गर्दाखेरि यो व्यवस्था फालिन्छ?
होइन, त्यस्तो अवस्था क्रिएट हुनसक्छ। तपाईँलाई सुन्नुहोस् न, 36 साल किन आयो?
कसरी हुन्छ ल भन्नुहोस् त।
जुल्फिकार अली भुट्टोको मानव अधिकारको कुराको लागि यहाँ स्टुडेन्ट्सहरूले गरे, त्यही बहानामा आगो सल्किन्छ भने अहिले 1 लाख इन्डियनहरू सडकमा ओर्लिदियो र त्यसमा चाहिँ गएर अहिले जति पनि अभियन्ताहरू छ त्यसमा पसिदिए, गुठीकाले नै पसिदिए एकछिनलाई भनौँ, राजावादी त्यसमा पसिदिए, सनातनवादी त्यसमा पसिदिए, हिन्दूवादी त्यसमा पसिदिए। अहिले जति पनि अहिले सर्वोच्चमा बार र के अरे वकिलको लडाइँ छ, बुद्धिजीवी त्यसमा पसिदिए भनेदेखि त यो त राष्ट्रिय आन्दोलन भयो नि त। त्यो स्टुडेन्ट आन्दोलन हो 36 सालको। हेर्नुहोस्,
एक हिसाबले यस्तो हो ताकि बालेनलाई फाल्नका लागि पनि एक प्रकारको षड्यन्त्र भइरहेछ।
बालेनलाई फाल्नु होइन, बालेनलाई एट्याक गर्दाखेरि जनता विद्रोही हुन्छ। बालेनको त सपोर्ट त छ नि, त्यो त मान्नुहुन्छ तपाईँ। बालेन र रविमा जमिन आसमानको फरक छ, हेर्नुहोस् है। उसले अहिलेसम्म एउटा दुईटा अपवाद बाहेक बोल्ने ठाउँ दिएको छैन, जनताको मन जितेको छ। उसले त्यस्तो किसिमको एक्टिभिटिज ग्राउन्डमा गरेको छैन जसले जनता भड्कियोस्। बरु उसले यो व्यवस्थालाई च्यालेन्ज गरिराखेको छ। त्यो व्यवस्थालाई च्यालेन्ज गर्ने मान्छेलाई नै च्यालेन्ज गरिदियो भनेदेखि त उसका सपोर्टर त आउने भयो नि सडकमा। त्यो चिज हुनसक्छ, मोडिन्छ क्या तपाईँलाई। जब तपाईँ कुनै पनि कुलो हुन्छ, कुलो त तपाईँ जता पनि लान सक्नुहुन्छ नि, मोड्न सक्नुहुन्छ नि, त्यो विदेशी पावरले मोडिदिन्छ। आज नेपाल एउटा परिवर्तनको आन्दोलनबाट यो व्यवस्था परिवर्तन गर्ने राइट टाइममा पुगेको छ, पिकमा पुगेको छ, खालि एउटा धक्का चाहिएको छ, त्यो हुन्छ जस्तो मलाई लाग्छ। मैले जब यो न्युज सुने, मैले दुई तिनजनालाई फोन गरेर मलाई यस विषयमा बोल्नु भन्दाखेरि पनि यो चाहिँ अब परिवर्तनको एउटा कडी यो पनि हुनसक्छ भनेर मेरो कमेन्ट त्यही नै हो।
बालेन शाहका गतिविधि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
बालेन शाहले जुन आगो 21 सिटवाला स्वतन्त्र पार्टीले जगाउनु पर्थ्यो, त्यो उसले रवि लामिछानेको कुकर्मले गर्दाखेरि जुन निभ्दै थियो त्यसको चाहिँ फुकेर चाहिँ सल्काइराखेको छ बालेनले। र त्यसको हित चाहिँ 753वटा पालिकामा पुगेको छ। किनभने 753वटा पालिकाका मान्छेहरू यहाँ छन्, उनीहरूले आफ्नो ठाउँ ठाउँमा यहाँको कुरा पुर्याइराखेको छ।
अहिलेसम्मको काम हेरेर यता नेकपा एमालेका नेताहरूले बालेन शाह अहिलेसम्मको असफल मेयर भनेर भनिरहेछन्, योगेश भट्टराई लगायतका नेताहरूको अभिव्यक्ति त्यस्तो आएको छ होइन? तपाईँको नजरमा चाहिँ नि बालेन शाह कस्तो मेयर?
सुन्नुहोस्, हेर्नुहोस्, जब चोरले भाग्छ नि, अघि चोर चोर भनेर मान्छे भागेपछि त्यही भिडमा उसले ऊ चोर उता गयो भनिदिन्छ र त्यो भिडलाई आफू राखेर आफू भाग्छ। एमालेको काम त्यही हो। हेर्नुहोस्, यहाँ जे जे काम भइराखेको छ यो गठबन्धन, यो के अरे ओलीजी र आर्जुजीको जुन गठबन्धन छ, शेरबहादुरको पनि गठबन्धन होइन, यो कङ्ग्रेस एमालेको गठबन्धन होइन, त्यो चोरलाई अर्कोतिर त्यो भिडलाई डाइभर्ट गरेको हो।
मैले यहाँलाई सोधेको चाहिँ यहाँको नजरमा चाहिँ बालेन शाह कस्तो मेयर भनेर सोधेँ।
मैले बालेन शाहसँग मेरो एउटै चित्त दुखेको छ, ऊ पढे लेखेको सब चिज तपाईँकै इन्टरभ्यूमा भनेको जस्तो लाग्छ मलाई, त्यो तपाईँले हाल्नुभयो कि भएन। उसले गर्नुपर्ने दुईवटा मेजर काम, यहाँको फोहोर व्यवस्थापन र खानेपानीको व्यवस्था गर्नुपर्ने हो। खानेपानीको त राष्ट्रिय स्तरमा केही न केही भइराखेकै छ, तर फोहोर व्यवस्थापन 100% उसको हो। यहाँको फोहोर लगेर सिसडोलमा फ्यालेर त्यहाँको जनतालाई, पर्यावरणलाई उसले प्रदूषित गरिराखेको यो महानगरलाई, त्यसलाई साइन्टिफिक वेले त्यसलाई डिस्पोज अफ गर्नु पर्थ्यो, रिसाइकल गर्नु पर्थ्यो, या त्यसबाट एनर्जी निकालेर त्यसलाई चाहिँ खरानी बनाउनु पर्थ्यो, जलाउनु पर्थ्यो। त्यो चिज जस्तो चिज विकसित देशहरूले, विकसित देशमा पनि त फोहोर निक्लिन्छ नि त, फोहोर ननिक्लिने त जहाँ मान्छे हुन्छ त्यहाँ फोहोर हुन्छ, त्यो फोहोर ननिक्लिने ठाउँ त न्युयोर्क पनि छैन होला, टोकियो पनि छैन होला, वासिङटनमा पनि हुन्छ होला। त्यहाँ न केही न केही साइन्टिफिक तरिकाले त्यसलाई डिस्पोज अफ गरिराखेको छ। त्यो चिज पैसा नगरपालिकासँग थुप्रै छ, इफरात छ भन्छन्, धेरै छ भन्छन्, उनीहरूलाई पैसाको पनि जरुरत थिएन, त्यो चाहिँ किन गरेन, त्यसको चाहिँ मलाई दुःख छ बालेनप्रति।
अब अन्त्यमा चाहिँ यता हुन त यो प्रश्न यहाँलाई पहिला पनि मैले सोधेको, बालेन शाह र यता एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीका बिचमा चाहिँ जुन प्रकारको द्वन्द्व देखिन्छ नि, त्यो द्वन्द्वको कारण चाहिँ के हो जस्तो लाग्छ?
यो हाम्रो नेताहरूको इन्फेरिटी कम्प्लेक्स र भ्रष्टाचारी माइन्डसेटको अगेन्स्टमा बालेनकोलाई म हेर्छु, म त्यसरी हेर्छु, बालेन र ओलीजी भनेर हेर्दिनँ म। यो व्यवस्थाको कुशासन, भ्रष्टाचार र इन्फेरिटी कम्प्लेक्स, आत्मविश्वास नभएको नेतृत्वलाई प्रहार गरेको छ बालेनको थ्रुबाट, मैले त्यसरी हेर्छु।
बालेन को पक्षमा उठिरहेका आवाज र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा पनि जुन प्रकारका आवाज उठिरहेछ नि, फरक फरक आवाजबारे तपाईँको टिप्पणी?
म त पक्षमा त एमालेका उहाँका वरिपरिका मान्छे बाहेक अरूले उठाएको देख्दिनँ। एमाले भित्रैबाट उहाँको क्रिटिसाइज भएको छ, नेपाली जनताले यो गठबन्धनलाई क्रिटिसाइज गरेको छ, इन्डियाले निम्तो नदिनु त्यो पनि एउटा क्रिटिसाइज हो, मतलब साथ नदिनु नै त्यो हो, समर्थन नहुनु हो। त्यस्तोमा बालेनलाई क्रिटिसाइज गरेर उहाँले आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ।